नाति कहाँ गयो?
भैलो खेल्न गएछ बुवा।
काम गर्दै गर्दै छ नि।
ए अनि शिरदर्द तिहारका जमघटमा गया होला।
हजुर बुवा।
ए काले, के गर्दैछ? झट्ट मुखिया बा जादौ।
ऐ हरिबोध आइस आइज
6 नम्बर।
यता आइज।
ए काले, मुखिया बाले जदौ गर।
जदौ मुखिया बा।
5 नम्बर।
नाति हो, ठुलो भइसकेछ।
हजुर मुखिया बा। ए काले, यो राखेर आइज। मुखिया बा बोलाउन पठाया रहेछौ।
है बोलाउन पठाएका थिएँ, अब यत्रो तिहार आया छ अनि तेरो घरमा सुत्केरी भया छ, महिनौ दिन भइसक्यो, तेरो छोराको अतापता छैन।
अब म्युजिक सानो गर, भाइ, म्युजिक सानो।
अब घर खर्च कसरी चलाया छस्? ल त्यो राख, ल न ल, अप्ठ्यारो मान्नु पर्दैन, राख ल
खालीको बेला चाहिँ बढाइदिनुहुन्छ ल।
ल। बाबु बोल्ला है।
हस् मुखिया बा।
मुखिया बा,
है
यही पालि बालीले निखरी लगाउन सकिया छ। घरमी बुहारी सुत्केरी छ, चेलोको अत्तो पत्तो आथि, त्यही भएर बाहिर काम मिलै जान पाया आथिन। फेरि यत्रो चाडपर्व टार्नले पैसा दिनुभयो, कसरी पो तिर्नु मुखिया बा?
अब सके तिर्नु, नसके तिमीहरूकै त हो नि। बरु यो नातिलाई राम्रोसँग पढाउनु।
हुन्छ मुखिया बा, हजुरको आशीर्वाद रहन्जेल हामी गाउँले कहिले गाह्रो हुँदैन मुखिया बा।
ल ल
अहिलेलाई हामी लाग्छौँ मुखिया बा।
ल ल
ए काले, हिँड।
हजुरबा हजुरबा, यी बत्ती हमारा घर लैजाऊ न।
केहीले खबरिया घरमी बनाइदिउँला।
हस् मुखिया बा, मुखिया बा, हाम्रो घरमै हजुरबाले बत्ती बनाइदिने अनि।
है ल चक्लेट खाऊ।
हजुरबा हजुरबा, मलाई मुखिया बाले चक्लेट दिनुभयो।
ल झट्ट।
ल है, राम्रोसँग जानु, केही पर्यो भने भन्नु है।
हुन्छ मुखिया बा।
भएको जति सबै सम्पत्ति सकिने भयो। न त धर्मको ख्याल गरेछ न त पैसाको। होइन, यिन बालाई कति सम्झाउनु?
अहिले होइन, भाइ, म्युजिक अहिले होइन, बाहिर पछि।
हेर्दा हेर्दै मैले लगाएको रूप पनि बुढो भएछ। अब मै मरि गए पनि मेरा यी गाउँलेहरूलाई सधैँ छारिदिएछ है।
अब टुङ्ग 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 हो, चेन्ज म्युजिक। लो इन्टेन्सिटी भाइ एकदमै।
बेथाले च्यापेर ढल्या छन्, त्यही भएर तपाईँहरूलाई बोलाउन आएको।
होइन, के भन्छ यो?
हो भने हजुरबा त बेथाले बेसरी च्यापेर ढल्या छन्, तपाईँहरू झट्ट जानु अरे।
दिदी,
दिदी गोडो नछाइ है।
ए सती चट्टा भन्नु त।
कति आइज।
मुखिया
मुखिया
उतिर
स्वर्गमा बास हौ।
मुखिया बाले हामीलाई छोडेर जानुभयो, अब हामीलाई कसले सहारा दिने?
हाम्रो टेक्ने लट्ठी भाँचियो, न्यायको बत्ती निभियो।
भोका नङ्गा दुखी जगमा गइगयो।
अब यसरी रोएर मात्रै हुन्छ? सब गाउँले आइसके, मुखिया बित्दा कसै दुःख छैन।
प्रोजेक्सन।
अब चाँडो लैजाने बन्दोबस्त गर्नुपर्छ। राम नाम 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 राम नाम
सत्य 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 सत्य
है
मरण होस् त यस्तो, हुन शान्ति ग्राम पिता थिए।
प्रोजेक्सन बढाउनुपर्छ ल। सुनिल दाईको आवाज निस्केर बोल्नुपर्छ, सुनिल आवाज निस्केर बोल्नुपर्छ है। तपाईँले लाइट बढाउनु आधा रुखको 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 लास्ट लास्ट रुखको लाइट देऊ है भाइ, लाइट परेन। ब्याक ब्याक अगाडि आयो।
हेर भाइ,
म्युजिक सानो।
बाको क्रिया सकिएको पनि एक महिना भइसक्यो। अब बाले भने बमोजिम बाको जिउनी पिपले खेत दुई भाइले आधी आधी बाँड्नु पर्छ।
के अरे के अरे के भन्यो तमीले? तिमी होसमा त छौ? कुन चाहिँ जिउनीको कुरा गर्छौ तमी?
बुझेर पनि किन नबुझे जस्तो गर्छस् भाइ? बाले आफ्नो अन्तिम अवस्थामा भनेको कुरालाई नबिर्सी।
वर्षौं पहिले बोलेको कुरा सम्झिराख्नु पर्छ जस्तो लाग्दैन मलाई।
धेरै ढिप्पी नगर भाइ। यदि तैँले भनेको मानिनस् भने म कचहरी बोलाउने छु। यदि कचहरीले पनि भएन भने म अड्डा अदालत आउनेछु।
ए कचहरी बोलाउने, अड्डा अदालत जाने, तिम्रो मनमा जे जे लाग्छ गर। कसैले भन्दैमा म जिउनी बार्नेवाला छैन। र म के हुँ र म के के गर्न सक्छु तिमीलाई राम्रोसँग थाहा छ।
बढायो लाइट ब्याकग्राउन्ड थोरै यार गोविन्द, लाइट देऊ है। रुख त्यो आइरहेछ है, रुख चाहिँ, रुखको लाइट चाहिँ छ है, रुखको लाइट नबिर्सिनु है यतिखेर। लाइट अफ, मुरलीको लाइट अफ। ओके। हेत्तेरिका, एकछिन होल्ड हुन्थ्यो आऊ नआउन्थ्यो आऊ नि एक्टरलाई यार।
ल झट्ट गर। मुरलीधर र श्रीधरको अदालतमा सुनवाई छ, साक्षी बस्न जानुपर्ने रे।
अलि सानो
ए हो त है, तर दुई दाजुभाइ यसरी अदालतसम्म नै गएको भए हुन्थ्यो, घरकै कुरा नि घरमै मिलाए हुन्थ्यो।
ए मिलाउन त खोज्यै हो, कचहरीले बस्यै हो, मिल्दै नमिलेपछि के गर्नु?
होइन श्रीधर कति ढिपी हुन सकेको, बाउले पिपले खेत आधा आधा गरी खानु भनिसकेपछि फेरि मुद्दा मामिला गर्न किन गएको? घरको कुरो त घरमै मिलाउनु होइन।
ए जीवनभरि बापाले श्रीधर अंश लिने बेला आएर हुन्छ, जे गरे श्रीधरले ठिक गरे हो।
त धेरै श्रीधरको चम्चागिरी जन्गर, हेर मान्छे भएपछि सत्यका पक्ष लिनुपर्छ।
हो बाजे, के सत्य के असत्य, जसले पैसा दिन्छ उसकै पछि लागिन्छ।
ए लु भयो भयो, काममा ध्यान देऊ। खोइ त रोपाहरू आउँदैन। ल झट्ट गर।
सानो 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 सानो
ल ल हिँडेछ।
बढाऊ बढाऊ, पानी बढाऊ।
काम गर भन है।
हुन्छ श्रीमान।
म्युजिक डाउन, म्युजिक बन्द। ल टिमलाई हल्का हल्का ब्याकग्राउन्ड दिए हुन्छ, बिस्तारो सुन्ने एकदम।
गाह्रो छ मलाई, उहाँ जस्तो भगवानको घरको मैले के फैसला गर्नु?
श्रीमान, आजको मुख्य कुरा
होइन वकिल साहब, मैले आजको कारवाही सुरु गरौँ भने।
छैन श्रीमान।
अनि किन हतार? पहिला मलाई मेरो मनको गाह्रो भन्न दिनुहोस् अनि सुरु गरौँला नि। हुन्न?
हुन्छ श्रीमान।
आज म जे छु जस्तो छु उहाँकै आशीर्वादले गर्दा छु।
हामी गाउँले अनाथ भइगए, हाम्रो आशाको स्तम्भ ढलिगयो।
बस्नुहोस्।
ए लाइट नदिने हो।
ए भाइ
घोच्ने वकिल साहब,
सम्झाउनुहोस् न वकिल साहब।
तपाईँलाई यहाँ बस्नुहोस् भनेको होइन, त्यहाँ गएर बस्नुहोस्।
मलाई के थाहा, बस भन्यो बसिदिएँ।
माफ पाउँ श्रीमान।
हेर त, विपुल सम्पत्तिलाई सधैँ जनताको थाती र आफूलाई त्यस सम्पत्तिको केवल सञ्चालक मान्ने, गरिबका घरमा चुलो नबलेको र सुत्केरी भोको रहेको समाचार सुन्ने बित्तिकै बोलाई अन्न पैसा दिई पठाउने महापुरुष। ए भाइ, म भावुक भएँ है।
हजुर श्रीमान।
प्रोजेक्सन।
छैन छैन श्रीमान।
ए हो, ल ठिक छ, त्यसो भए आजको कारवाही सुरु गर्नु।
श्रीमान, बाबुसँग जो बसेको जिउनी खेत उसैको हुन्छ, त्यही भएर पिप्ले खेत मेरो क्लाइन्ट यानि कि श्रीधर शर्माको नै हुन्छ।
ए हो है, ल ठिक छ, त्यसो भए मेरो काम उहाँले गरिसक्नुभयो, म किन बस्ने?
के भयो श्रीमान? त्यसो नभन्नुहोस् न श्रीमान, यस सम्मानित अदालतमा उहाँ मात्र होइन, हामी पनि त छौँ नि।
त्यो पनि हो त है। ल ठिक छ त्यसो भए। अनि वकिल साहब, तपाईँको नाम के रे?
यति चाँडै त नबिर्सिनु पर्ने वकिल साहब।
श्रीमान
वकिल साहब राम प्रसादजी। वकिल साहब माफी माग्नुहोस्।
सरी श्रीमान।
अनि यसरी फैसलै सुनाउने मैन भए यहाँ आएर बस्नुहोस्, म घर जान्छु, घरमा पनि बुढी एक्लै छ के।
क्षमा चाहन्छु श्रीमान, म हजुरलाई एउटा कुराको स्मरण गराउन चाहन्छु।
हल्का इन्टेन्सिटी बढाउनु थोरै।
हाम्रो कानुनमा जसले बाबुआमा राखेको जिउनी सहित उसैको हुन्छ।
हुनुपर्दछ खुब।
प्रोजेक्टर घटाउनु बढाउनु।
खोलाको पानी लाग्ने, खोला पहिरोको डर नभएको मानमुरी फल्ने डोल खेत थियो। काम गर्नु सजिलो हुनाले राखेका थिए मुखिया बाले, नभए जेठो चेलो छुटिँदा नै आधा आधा गरिदिन्थे।
त्यही त मुखियाले चेलाहरूलाई आधा आधा सम्पत्ति बाँडी बाँडा लिनु भनेको यिनै काले सुन्या हो। है है है। Order order.
हो
के भन्नुभयो जज साहब?
ए भाइ,
अरे घोच्ने भनेको
ह्यात्तेरी, तपाईँहरू चुप लाएर बस्नुहोस्।
हामीलाई के थाहा त?
श्रीमान, म मुरलीधरजीलाई कटघरामा उभ्याउने अनुमति चाहन्छु।
ए भाइ,
घोष दिए श्रीमान। हस् श्रीमान। वादी मुरलीधर कटघरामा हाजिर हुनुहोस्।
मुरलीधर शर्माजी, तपाईँ बुवा बित्नु अघि कि पछि छुटिनु भएको?
बुवा मर्नुभन्दा धेरै पहिले।
त्यसो भए बुवाको जिउनी खेत त किन आँखा लाग्दै हुनुहुन्छ?
अब्जेक्सन श्रीमान।
Objection overruled.
माफ पाऊ श्रीमान।
कन्टिन्यू।
तपाईँसँग त्यस्तो के छ जुन बुवाको जिउनी खेत तपाईँलाई पनि दिनुपर्ने?
मर्ने बेलामा बाले मेरा दुई छोरा बराबर हुन्, आधा आधा बाँडेर खाए भनेको यो सारा गाउँले साँची छ।
हो हो, यी कुरा नि साँचो हो। है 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 भाइ,
आधामा मेरो पनि हक लाग्छ।
Point to be noted श्रीमान। मुरलीधरजी, तपाईँसँग लिखित प्रमाण के छ?
यो कस्तो प्रश्न हो श्रीमान?
जस्तो सुन्नुभयो त्यस्तै प्रश्न वकिल साहब।
तर उक्त प्रश्नको यस अदालतमा के अर्थ?
तपाईँ बेसी जान्नु हुनुहुन्छ वकिल साहब, हरेक कुरामा अर्थ खोज्ने। म पनि वकिल हुँ, अर्थ नबुझी बोल्दिनँ।
तपाईँ मलाई नसिकाउनुहोस्।
तपाईँ जान्नु हुनुहुन्छ वकिल साहब, तपाईँ जान्नु हुनुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्,
तपाईँ बढी बोल्दै हुनुहुन्छ। तपाईँ मलाई नसिकाउनुहोस्। तपाईँ बढी बोल्दै हुनुहुन्छ।
तपाईँ जान्नु, तपाईँ जान्नु वकिल साहब।
तपाईँ बढी बोल्दै हुनुहुन्छ। तपाईँ चुप लाग्नुहोस्।
चुप भने चुप, म जज साहबलाई गाह्रो भइसक्यो।
लाइसेन्स क्यान्सल गरिदिउँ? होइन वकिल साहब, यसरी बिचमा प्याच प्याच नबोल्नु न भने।
माफ पाऊ श्रीमान।
यही बेला
30 मिनट ब्रेक।
30 मिनट ब्रेक है। भाइ चिल्लो कम है।
हजुर श्रीमान।
म्युजिक बढाओ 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 बढाइहाल्ने। खै त दाजुलाई लाइट पुगेन त यार। दाइले
धर्मको ख्याल राखेस् बाबु। बाले हामी दुवैलाई राखेर बोलेको कुरा हो।
म्युजिक सानो
दुवै भाइले आधा आधा बाँडेर खानु भनेर अहिले आएर किन आफ्नो बोली फेर्छस्?
कहिले भन्यो खै मलाई त याद छैन। अनि सुन, यो धर्मको कुरा मेरो अगाडि नगरेकै राम्रो।
आउँदैन टाउको त फर्काउनु
यो धर्म कर्म टिका चन्दन दसत्वको चिन्ह लाग्छ मलाई।
मुकेश
त बोल्नु पर्दैन, पायो भन्दैमा जे पनि बोल्ने, बाका सम्पत्ति कर्ल्याप्प खान खोज्ने, दाइमा र कुरा गर। हेर मुखिया बाले भनिआएको कतिचोटि यिनै कानले सुने हो।
ओ बाजे, कसो नियम हो? जो बाउसँग बसन्छ उसैको हुन्छ जिउनी, छुटेर बसेपछि क्याको जिउनी?
ए सुकुल गुन्डा आधा खेत जेठाले भनेर दिइसकेपछि बलेर नैदिउ भन्नु हुन्छ? हुन्छ? बत्तै चुमुक चुमुक जनावर धर्म छोडी बर बोल्छ। ए कान्छा, यस्तो गाउँ विकास अध्यक्ष जस्तो मान्छे भएर यस्तो छुसी कुरा, जो अगुवा उही बाटो अगुवा, आधा खेत जसरीले जेठालाई दिनु पर्छ।
अच्छा, दिनै पर्छ भनेर कहाँ लेखा छ बाजे? मुखले बोलेको कुरा बिर्स्यौ। अनि अर्को कुरा, यो दाजुले पाउनु पर्ने सम्पत्ति छुटिने बेलामा उहिले पायो हो, it's enough. असली बात त के छ भने कानुनी रूपमा पनि जिउनी त मेरै हो।
यस्ता छुसी पाठकीसँग के कुरा गर्नु?
मुखिया बाको जिल्लामा कतौँ नाम थियो, के गर्ने, कोखाबाट इसा इसा पनि जन्मेका छन्।
के रे
भइगयो, आफ्नै भाइसित पनि क्याको जोरी। यहाँ आउनु नै मेरो भुल भयो।
कुरा सम्पत्तिको मात्र नै हो, कुरा मुखिया भएको वचनको।
मेरो अन्तिम बात, म जिउनी बाँड्न सक्दिनँ। जसलाई जे जे गर्न मन छ नि गर, र इज्जत र भलाइ यसैमा छ, गए हुन्छ।
होइन, के को हल्ला हो यो? बाहिरसम्म सुनिँदैन त। जज साहब आउने बेला भइसक्यो, सबैजना आफ्नो ठाउँमा जानुस्, जानुस्। मुरलीधरजी एकछिन पक्नुहोस् त।
वकिल साहब, मुद्दा हेर्दा अलिक दाँत कुटाउनु मिल्ने हेर्नुहोस्। यस्ता
सावधान! पुनः नालिस जिउनी जग्गा विवाद सम्बन्धी श्रीधर र मुरलीधर बीच सुनवाई हुनेछ। जज साहबको सवारी हुँदैछ। जोरदार ताली।
हल्का भयो। ल फेरि सुरु गरौँ है।
डाइलग सिधै त्यो डाइलग पल्लो साइडमा
श्रीमान, अघि उहाँको कुरा अनुसार श्री गङ्गाधरजीले आफ्नो मृत्यु अघि दुवै दाजुभाइ बाँडेर खानु भन्नुभयो अरे। अब यस्तो प्रमाणहीन बेतुक्का कुराको पछि लागेर यस सम्मानित अदालतको समय खेर फाल्नु सिवाय केही न श्रीमान। मानौ उहाँले पुरै जिउनु खेत मुरलीधरजीले खानु भन्नुभयो अरे। अब के हामी यही कुराको पछि लाग्छौँ त? भन्नु श्रीमान, यो कति अन्यायपूर्ण कुरा छ।
यसरी कुरालाई अन्त्य मोड्दै हुनुहुन्छ उहाँले श्रीमान।
अर्डर अर्डर ए भाइ।
हस् श्रीमान, वादी मुरलीधर र प्रतिवादी श्रीधर कोर्टघरमा हाजिर हुनुहोस्।
खाली मात्रै लिफाइदियो। ल
मेरो प्रश्न श्रीधरजीलाई,
हजुर श्रीमान।
त्यो पिप्ले जिउनी खेत दाजुलाई पनि अलिकति दिन मिल्दैन?
कसरी दिन मिल्छ श्रीमान, जबकि बा बाँचुन्जेलसम्म मैले पाले हुँ, तै हुनाले जिउनी मेरो हुनु पढन्छ, अरू कुरामा जान्दिनँ।
मुरलीधरजी, तपाईँलाई बाबुले मर्नु अगाडि दुवै भाइले बाँडेर खानु भन्नुभएको कुनै प्रमाण छ?
छ श्रीमान, यी मेरा गाउँका सबै दाजुभाइले सुनेका छन्।
हो हो, मुखिया बाले भन्नुभएको।
श्रीमान, अब यसरी मान्छेको बोलीको कुरालाई प्रमाणको आधार बनाउँदै हिँड्ने हो भने यहाँ पीडितले न्याय कहिले पाउँछ? श्री गङ्गाधरजीले आफ्नो मृत्यु अघि दुवै दाजुभाइ बाँडेर खानु भनेर कुनै कागज त गर्नुभएको छैन नि? कि छ? छ भने पेस गर्नुहोस्, म मुद्दा छोडिदिन्छु। यदि होइन भने यो न्यायालय हो र गङ्गाधरजीको छोरा कान्छो छोरा श्रीधरजी साँच्चीको अन्याय पर्नुभएको छ।
पाइँदैन, पाइँदैन,
यसरी अन्याय गर्न पाइँदैन, यसरी अन्याय गर्न पाइँदैन, यसरी। चुप लाग।
गोपाल प्रसादजी,
हजुर श्रीमान।
तपाईँलाई केही भन्नु छ?
छ श्रीमान।
ल भन्नुहोस्।
श्रीमान, यी मान्छेहरूलाई निहालेर हेर्नुहोस् त। यी कपाल फुलेका, उमेर पाकेका बुबा समान अग्रजहरूको कुरा कसरी झुट होला त श्रीमान? यी मान्छेहरू न्याय खोज्दै न्यायालयको ढोका ढकढकाउँदै आएका छन्। साँच्चीकै अन्यायमा परेका छन् श्रीमान। भलै उहाँसँग कागज छैन प्रमाणको लागि, तर एउटा कुराको पूर्ण रूपमा हक छ श्रीमान, र त्यो हो न्याय। र यो हक न त रामप्रसादजीले खोज्न सक्नुहुन्छ श्रीमान, न त तपाईँले, न त यो अदालतले। मुखियाका कुरा सुनेका साक्षीहरू हुन् श्रीमान। बल र पैसाको अगाडि कानुन कहिले पनि झुक्नु हुँदैन श्रीमान। मलाई साँच्चीकै लाग्छ कानुनभन्दा धर्म ठुलो, त्यसैले विजय सधैँ धर्मको हुनुपर्दछ श्रीमान। धन्यवाद श्रीमान।
अरू लाइट अफ। बस।
श्रीमान, श्रीमान, श्रीमान।
धेरै होइन, इन्टेन्सिटी एकदमै कम। र जसलाई पढाइदिए हुन्छ सजिलो।
अब फैसला सुनौँ है। यस अदालतमा श्री मुरलीधर शर्माले आफ्नै भाइ श्री श्रीधर शर्मामाथि हालेको नालिसको प्रकृति प्रमाण हेर्दा नेपालको ऐन नियम कानुन मुताबिक बखत प्रमाणभन्दा लिखितम प्रमाण मान्य रहन्छ। त्यसैले पिप्ले जिउनी खेत श्री श्रीधर शर्माकै हुनेछ। आज उपरान्त उक्त खेत भोग चलन गर्ने अधिकार पनि श्री श्रीधर शर्माकै हुनेछ। धन्यवाद।
श्रीधर दाई, श्रीधर दाई, श्रीधर दाई, श्रीधर दाई,
घोर्दियो भनेको के?
कति कराएको?
होइन भाइ, लोमा रोएर के
घोर्दियो भने चुप।
घोच्नु भन्ने होइन है, चुप मात्रै।
श्रीधर दाई, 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 श्रीधर दाई।
बढाओ म्युजिक बढाओ।
जसले
मुरलीधरजी, त्यसो भए तपाईँ बुवाको जिउनी खेतमा किन आँखा लाउँदै हुनुहुन्छ?
कपालभाती कपालभाती के पेटभित्र हाल्ने चाहिँ हो। अगाडि डाउन।
गयौ अदालत, पायौ न्याय, थाहा पायौ श्रीधर को हो भनेर।
ठ्याक्कै नदिया है, सड्को उठाउनु दिया हो यार। पानी हाल्नुपर्छ है भोलि फेरि पानी पर्ने। म्युजिक सानो लाइट सानो बच्चा सँगसँगै म्युजिक सानो है। अलिअलि गीत गाउनु पछाडि
कमला, कमला, ल कहाँ गइयो? हुन त कुलकी जेठी बुहारी, भाउ बिहा गरे गई कि?
म्युजिक के हो भाइ, यत्रो भइसक्यो।
लौ, कहाँ हिँड्न लाग्नु भएको? यस्तो घाम छ, त्यही माथि यति बाक्लो लुगा लगाएर।
बोलाउन्जेल बोलिनौ। मैले सोचे बिहा गरे गई के गई, बिहा गरे गयो कि?
त्यही भएर आफै तयार भए। मेरो दोसला लिएर आऊ।
यस्तो घाममा नि किन चाहियो दोसला?
खोलामा बाको कत्रो नाम छ। आज पनि घर घरमा बाकै यस र कीर्तिको चर्चा हुन्छ। त्यसमाथि त्यत्रा घरनिया कुटुम्बको दैलोमा बरियात लैजानु छ। यिन पुग्न पुच्छुरका ठिटाहरू गफ जुट्न बाहेक अरू केही जान्दैनन्। यसरी नै यिनले हाम्रो बा बाजेको नाम इज्जत पानीमा मिसाउने भयो। झट्ट गर, मेरो दोस्रोलाई लिएर आऊ।
हामीले मात्र पिर गरेर के गर्नु? यस्तो शुभ कार्यमा घरको तपाईँ जेठो दाजु, तपाईँलाई त बोलाएनन् बोलाएनन्, कमसेकम हामीलाई यी दुई छोरीहरूलाई त बोलाउनु पर्ने नि।
ल भयो भयो, दोस्रोलाई लिएर आऊ।
बाउ लागे रहेछन् नि, के भएको यिनी बटाउ?
झट्ट गर्न कमला, जन्ती जान ढिलो हुने हो।
के रे के रे जनता, दिमाग त ठिक छ नि तम्रो, नबोलाइकन त कुकुर पनि जान्दैनन्।
ठिक भन्यौ, कुकुर अज्ञानी पशु हो, त्यसैले बोलाएपछि मात्र जान्छ। हामी ज्ञानवान मानिस हौँ, त्यसैले बेला बखतमा आफै विचार गरेर जानुपर्छ।
अँ जानुपर्छ, जाय। बाउले मर्ने बेलामा दुई भाइ बाढी खानु भने खेत खोसी खाने, त्यस्ता असत्यकोमा जानुपर्छ, जाय जाय।
म त्यस पाथीलाई अँगालो हाल्न जान लागेको होइन कमला। यहाँ बा बाजेको मान मर्यादा डुब्न लाग्यो, त्यसमाथि कुलको सबैभन्दा जेठो छोरोको बिहे, त्यत्रा घरनिया कुटुम्बको दैलोमा बरियात लैजानु छ। जन्तीमा बुढापाका कोही पनि यहाँ छैनन्, जन्ती उहाँ मुडभरा पुग्न लागिसक्यो। मेरो दोसालाई झिकिदेऊ।
लियो ज्या गर्दछ गर।
ल अहिले म हिँडेको।
हामीले भने त कसले सुन्या छ र, सबै आफ्नो मनका।
म्युजिक ब्ल्याङ्कै छोडिदिउँ न, ब्ल्याक आउटमा है। म्युजिक सिम्पली साइलेन्समै राखेर। हजुर, त्यो सयको मुभीमा हजुर मुभी त गइरहेको कस्तो आएर बोतल राख्नु भन्दाखेरि होटेल बोतल राख्नु। पहिला उताको लाइट हो सर, लेडिजपट्टिको पहिला लेडिजको लाइट, अनि बल्ल पण्डितको।
सरस्वतीले आइपुग्यो। झर अब।
नाइ, म त नै झर्ने, मलाई लाज लागन्छ, बरु हिट घर जाउँ।
लाज लाग्यो अरे।
झर्न हो, केही हुँदैन, झर्न लाग्यो।
ओ शशीका ससुरा कहाँ हो? उता यता
ओहो नमस्कार। ओ उत्र ज्वाइँ साहब उत्र।
ल
नै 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 नै,
अब तम्रो जिम्मा।
ल माफ माफ माफ।
माला लगाइदिने होइन भनेको
म माला लाएरै आइरहेको छु।
हातलाई पनि नबोलाउनु न।
आछ ज्वाइँ साहब आछ, क्यान नलगाउनु आछ।
बस।
बाजे कति समय लाग्छ हो? भोक लागिसक्यो। पढ्नु त के लेखेको यो? भन्नै नजाने रहेछ। के छ हेर्नु खोज्छु। रोटी छ कि रोटी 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 भोक लागिसक्यो। खाली छैन त्यो। हेट बाजे रोटी बोकेर हिँड्नु भएन झोलामा।
भोक लागिरहेको थियो।
ल के भयो, किन रोगो?
कसैलाई आवाज डान्स गर्नु न, कसैलाई डान्स गर्नु न।
हजुर, किन रोगो? ल के भयो, किन रोगो?
उसको डायलग पछि मुखले खेल न,
त्यही भने जहिले यस्तो।
डान्स गर्नु न।
के भयो, किन रोगो? ऊको बेहुलीका बा अरू हुन्छन् त, तँ त बेहुलो होस्, यसरी रोएर हुन्छ? उठ, जग्गेमा जाने बेला भयो,
अनि त सानो ल डायलगमा।
उठ।
गर्छ के भयो?
ल अब तेरो ठाउँ यहाँ, मेरो वहाँ।
ओए, मलाई छाडेर नजान।
अब हेर, अब तैँले यसो भन्ने अहिले मात्र होस्, बेहुली पाएपछि मलाई नै बिर्सेर हिँड्छस्, चुलाएर बस।
त्यही त
हो नि।
कस्तो रहेछ यो त, आम दाम दण्ड भेट 100 दिनको कट्टी जा।
हो क्या? तरिका हो।
ए बाजे लड्छ बाजे।
ए बेहुलीका बा सम्झाउनु न, बुढा पाखा कोही छैनन् के हो? ल ल ल बेहुली ल्याएको रहेछ।
ए
कोसीसँगै आउने बाबु।
अब शशिधर कि दुल्लाई राम्री त होला नि।
कसको छोरा हो यो?
कस्तो रहेछ भनेदेखि
तरिका हो। ल ल ल बेहुलाका बाउलाई बोलाए, कहाँ छन्?
ल सम्धिज्यू पाल्नु भएन है, अब आइकन मण्डपमा बसिदिए हुने। ज्वाइँ साहब सम्धि आउनु भएन है।
म यहीँ छु सम्धि।
ओहो जेठा सम्धि पक्नु है, आरामै हुनुहुन्छ घरमा सबै।
भाग्यमानी भएस्। ल बेहुलो जस्तो मान्छे बिहेको जग्गेबाट किन उठेको? ल हिँड।
ठुलाबा, म त केटीसँग नै बस्ने।
ल केही हुँदैन, म आइगे त। ल हिँड हिँड न, हिँड हिँड।
नै।
होइन, ठुल्दाइले त गाउँभरि बोलाएको छैन भन्ने हल्ला थियो त, आउनु भएछ त।
दशा महान पुरुषका सन्तानले आफ्नो कर्तव्य क्या छाड्दछ, त्यही भएर मान्छेलाई कुलघराना रोक्नु भन्छन्।
ल बस। ल तिमीहरू सबै किन चुप छौ? अब बजाऊ, अब म पनि नाच्छु।
ठुलाबा, ठुलाबा, यहाँ आछ अरे।
ल नाच्दै गरे है, फेरि त्यहाँ दायाँ बायाँ केही नगरे, म यहीँ छु।
ठुलाबा, यहीँ बस्नु है, मलाई छोडेर कहीँ पनि नजानु।
ल
यी केटाले बसी खानै नदिने भयो, धन्न हजुर आउनुभयो।
ल अब मेरो छोरोको बिहे, अब म नआउला त, अब केही हुँदैन, सुरु गर्नुहोस्।
ओम जम जम ओम जम स्वाहा। ल जौली ल्याउनुहोस्। ओम जम जम ओम जम जम स्वाहा। ल अब बेहुलाले बेहुलीलाई यता ल्याएर राख्ने।
ल उठ शशी, अब बेहुलीको खुट्टाको बुढी औँलामा समाएर उठाएर यता राख्ने। ल
नै, म त उठाउँदिनँ, तपाईँ उठाउनु।
ल बेहुलो त तँ होस्, तैँले उठाउनु पर्छ।
नै।
ल अब ठुलबाले भनेको पनि मान्दैनस्,
ठुलाबा पनि यत्री मोटी केटीलाई कसरी उठाउनु?
उठा न उठा। ल
ठुलाबा, ठुलाबा, मैले यत्री मोटी केटीलाई उठाएँ।
स्याबास। ल बस अब।
ओम स्वाहा। फेरि जौली। ओम जम ओम जम जम स्वाहा। ओम स्वाहा। मुख्य सिन्दुर हाल्ने बेला भयो, क्या गरौँ?
ल कस्तो के गर्नु, सिन्दुर हाल्न त पर्यो नि। ल
ल ल ल बेहुलीका घर परिवार भित्र जाय।
ल
देखियो देखियो खायो।
अब सिन्दुर पनि मैले हाल्नु, यज्ञमा पनि मै बस्नु, सिन्दुर पनि मैले हाल्नु, उठाउनु पनि मैले, सबै कामको मैले गरेँ, यी सबको के काम? घर पठाइदिनु।
बेहुला त तँ होस् नि त, तैँले सिन्दुर हाल्नुपर्छ। ल
तपाईँले भनेर मात्रै हो।
ल ल ल ल।
ओम मङ्गलम भगवान विष्णु।
दिइहाल्नु, धेरै टाइम नलगाउने।
धेरै अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद अधर्य आदिले स्वागत सत्कार गरेर पछि बियालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि,
छोरी, ए छोरी, भाइलाई बाहिर फिर्के ल्याइदे त।
भाग्यमानी भएस्, कुलको नाम राखेस्।
भाग्यमानी भए।
होइन, अब आफ्नै त छोरा हो, त्यही बस्छ। ल त्यो तानेर बस्छ शशी त्यहाँ।
अनि शशी, बुहारी नानीलाई कस्तो छ?
ठिकै छ ठुली आमा।
यसो हाम्रो घरतिर पनि मुख देखाउन ल्याएको भए निको हुन्थ्यो।
हुन्थ्यो नि, तर बा बिरामी भएर आमाले बालाई हेर्दछिन्, त्यसैले घरको सबै काम उहीको जिम्मामी छ।
अनि अहिले श्रीधरलाई कस्तो छ? केही गाह्रो अप्ठ्यारो भए हामीलाई भनेस्।
हुन्छ ठुलाबा। ठुलाबा, बाले भनेका छन् कि पिप्ले जमिने खेत तमलाई जहाँबाट मन पडन्छ नापेर आधा कमाए अरे।
जिउनेको आधा खेत मैले कमाएपछि तिमीहरू के खान्छौ नि बा?
साँच्ची बिहान सेल पकाएको थिएँ, खाए हाँ, धेरै पछि घर आएछस्।
ए बुहारी पनि आइकी,
बुहारी भाग्यमानी भए।
सौभाग्यवती भए।
नाटक राम्रो
आहा शशी, बुहारी नानी त निकै राम्री ल्याएर छ।
लाइट ल्याऊ है साथी हो।
यही पालि बुहारी नानीको अनुहार देख्न पाइयो, अर्को पालि चाहिँ नातिको अनुहार देख्न पाइयोस् नि शशी।
जे भने मलाई
ल किन रुन्छ ए लाटे? मैले त जिस्काए मात्र हुँ।
बा,
बा, क्या भयो बालाई?
के भयो बुहारी?
के भयो भन्न है लाटे?
ठुलो बा, बालाई बेताले बढ्दै च्यापेछ, तमलाई बोलाउन पठाएका हुन्, एकचोटि भेटेर आउनु रे।
हो ठुलाबा, बाले तमलाई बहुतै सम्झना हन्, आफ्नो गल्ती सम्झेर रातभरि बरबराउने हन्। मिल्छ भने आए है ठुलाबा, म हिँडे, तँ झट्टा।
आमा आए है।
छोरी त्यहीँ गरेर दाइले भनौँ ल।
ज्या भए पनि यस्तो बेला हिँड्नुपर्छ, हिँड।
एकछिन एकछिन एकछिन
पार्वती, मलाई साह्रै गाह्रो भयो।
तपाईँलाई केही हुँदैन, हामी छौँ नि, चिन्ता नलिनुहोस् भने। कहाँ गयो यो?
बा, बहुतै गाह्रो भयो।
गाह्रै भएको छ।
वैद्य बोलाउ,
पर्दैन।
जानेछु बा। बा,
बुहारी,
हजुर बा,
दाजुलाई बोलाइ
बोलाएको छु बा,
आएनन्।
आउँदै हुनुहुन्छ होला।
तँ झट्ट भित्रबाट पानी लिएर आ। पिर नगर बा, निको हुन्छ। तातो पानी लिएर आ।
हुन्छ।
लाइट ल्याऊ है भाइ, तल डाउन स्पोट ल्याऊ।
पार्वती,
बा, ठुला बा आउनु भएछ।
चुप रहनुहोस्।
दाजु।
तृप्ति र थोरै ब्याक जानु त, काउन्टर लिएर जानु त तपाईँ त्यहाँ टेबलतिर, टेबलनिर टेबल नजिक ब्याक ब्याक ब्याक। हो, अब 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 तपाईँको राइट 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 right, अझ राइट। हो छोरी, तपाईँ यतापट्टि आउनुहोस्। हो यस।
दाजु, अस्तिबाट दम बढ्यो, मलाई त अब धेरै दिन बाँच्छु जस्तो लाग्दैन। मैले तमीप्रति बहुतै अत्याचार गरेँ दाजु। यी अज्ञानीका सबै गल्तीहरू क्षमा गरिदिया। मेरा यी नाबालक चेला चेलीलाई शरणमा लिइदिया दाजु।
तँलाई केही हुँदैन भाइ, म तँलाई सहर लगेर भए पनि उपचार गरेर ल्याउँछु।
मलाई क्षमा गरिदिया दाजु।
शशि, जा लोगो तयार गर।
हुन्छ ठुला।
हाम्रो बाले आफ्नो जीवनकालमा अनन्त पुण्य गर्नु भएकै छ नि, त्यस कारणले पनि हामीमा केही अनिष्ट हुन सक्दैन।
भाउजू, मलाई क्षमा गरिदिया भाउजू, मलाई क्षमा गरिदिया। मलाई क्षमा गरिदिया।
ल आइज भाइ,
तेरो दाइ हुन्जेल तँलाई केही पनि हुँदैन।
तेरो दाई हुन्जेल तँलाई केही पनि हुँदैन। कमला, यिन सबैको ख्याल राखेछ है, म मेरो भाइलाई निको बनाएर ल्याउँछु।
हजुर। हस्। हस्।
ल्यान्डिङ चाहिँ हुनुपर्छ ल गोविन्द, 20 मिनट ब्रेक नहोस् है, ल्यान्डिङ चाहिँ हुनुपर्छ। एउटा रोड भए पनि लाइन भए पनि ल्यान्डिङ चाहिँ। ल कति 10 मिनटको ब्रेक, 15 मिनटको ब्रेक, खाजा खाने, फेरि एकचोटि लास्ट रन थ्रु अनि अनुसारले। ल फास्ट।